मौद्रिक नीतिको समीक्षामा के के आए, के प्रभाव पर्छ, आज हामी यो विषयमा जानकारी दिँदैछौँ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको छ, जसमा राष्ट्र बैंकले नीतिगत दर, बैंक दर र निक्षेप सङ्कलन दर यथावत राखेको छ। मौद्रिक नीति समीक्षा मार्फत असल कर्जाको विद्यमान 1.10%को कर्जा नोक्सानी व्यवस्थालाई 1% कायम गरिएको छ। यसले बैंकको नाफा बढ्नेछ भने बैंकहरूले गर्नुपर्ने प्रोभिजन घट्नेछ। यस्तै मौद्रिक नीति समीक्षाले व्यक्तिगत सवारी साधन र सबै प्रकारका विद्युतीय सवारी साधनको ऋण मूल्य अनुपात लोन टु भ्यालु रेसियोको सीमालाई 60% कायम गरेको छ। यो भनेको अब इभी गाडी किन्दा 60% मात्रै फाइनान्सिङ हुनेछ, बाँकी 40% रकम सुरुमै डाउन पेमेन्ट गर्नुपर्ने भएको छ। आइसी इन्जिनका गाडी किन्दा यसअघि 50% रहेको लोन टु भ्यालु रेसियो बढाएर 60% पुर्याइएको छ। अब आइसी इन्जिनका गाडीमा पनि बैंक वित्तीय संस्थाले 60% सम्म फाइनान्सिङ गर्न सक्नेछन्। अब लघुवित्तको कर्जाको ब्याज दर 2082 जेठदेखि आधार दरसँग आबद्ध गरी तय गर्नुपर्ने व्यवस्था पनि समीक्षाले गरेको छ।